नमस्कार सबै साथीहरू, जुममा उपस्थित हुनुभएका 300 जना, अब 300 भन्दा बढी हामीले लिन नसक्ने भएको हुनाले धेरै साथी बाहिर पनि हुनुहुन्छ होला र फेसबुकमा उपस्थित हुनुभएका साथीहरू सबैलाई आज लकडाउनको 21औं दिन ज्येष्ठको 6 गते हामी लकडाउनको अवसरभरि बिहान आधा एक घन्टा कुराकानी गर्ने, सेयर मार्केटका न्युज, इभेन्ट्स, एक्सन्सहरूलाई हामीलाई पार्ने इम्प्याक्टहरू, प्रभावहरूको बारेमा विश्लेषण गर्ने सानो टपाई हाम्रै टक प्रोग्राम हो। यो मेरो वान वे पनि होइन, हामी साझेदारी हिसाबमा आफ्नो अनुभवहरू सेयर गर्न सक्छौँ, न्युजहरू सेयर गर्न सक्छौँ। आजको प्रोग्राममा स्वागत छ। यो बसी बिहालो हो, लकडाउनको बेलामा कहाँ जाने, के सुन्ने, के गर्ने, मान्छेहरूलाई मोनोटोनस हुन्छ। यो अलिकति कुराकानी पनि गर्ने र तपाईँहरूको प्रेसर तनावलाई पनि केही थोरै भए पनि व्यवस्थापन गर्न मद्दत पुग्ने र साथसाथै हामी पुँजी बजारमा, सेयर बजारमा काम गर्ने मान्छेहरू अलिकति न्युज एनालाइसिसमा अपडेट पनि रहने, दुइटै हिसाबले ब्यालेन्स गर्न खोजिएको हो यो इनिसिएटिभ। तपाईँहरू धेरैले मन पराउनु भएको छ, धेरैले सपोर्ट गर्नुभएको छ, त्यसको लागि हार्दिक आभार, धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र म आज कार्यक्रममा उठाइएका आजका टकिङ पोइन्ट्सहरूतिर म सिधै प्रवेश गर्न चाहन्छु। आजको टकिङ पोइन्ट्समा मैले डिजिटल करेन्सीको कुरालाई म पछि लिनेछु, त्यो अलिकति एजुकेटिभ पार्ट पनि भएको हुनाले। र एउटा न्युज के आएको छ भने सेयर मार्केटमा कालो धन प्रयोग भइराखेको छ, ब्ल्याक मनी प्रयोग भइराखेको छ भन्ने कुराहरू आएको छ। र धेरै थोरै यो सेयर बजारमा विश्वका हरेक मुलुकहरूमा यो प्रयास हुन्छ, कहीँ सरकार स्ट्रङ हुन्छ, नियामक निकायहरू चनाखा हुन्छन् र त्यहाँ कम चलखेल हुन्छ, कहीँ अलिकति बढी हुन्छ। नेपाल जस्तो देशमा त्यो अलिक बढी होला, कम बेसीको कुरा हो, हुन्छ। यो कसरी भइराखेको छ भने केही एउटा टिभी प्रोग्राममा एकजना सेयरका जानकार मित्रले बडो फिल्मी शैलीमै भनिदिनु भएको छ, कारको डिक्कीमा बोराका बोरा नोट राखेर ल्याउँछन्, जुन ब्ल्याक मनी हो, र ब्रोकरकोमा ल्याएर दिन्छन्। त्यस्तो पैसा ल्याएर दिएपछि कुनै एउटा सानो स्टक सेयरलाई कालो धन भनेको त अब होइन, त्यो के अब यत्तिकै आएको धन जस्तै भयो भनौँ न, एक हिसाबले सरकारको आँखा नपरेको। अनि त्यसलाई मर्ने गरी उचाल्छन् माथि त्यो सेयरलाई, र त्यसपछि आयो भने आइहाल्यो, आएन भनेदेखि अलिअलि घाटै भए पनि के फरक पर्यो भन्ने हिसाबले कालो धनहरू धेरै आइराखेको छ। त्यसले गर्दा यो नउचालिनु पर्ने सेयरहरू धेरै मात्रामा उचालिराखेका छन्। पैसा जुन पाए त्यही पैसा आएपछि त जे पाए त्यही रेटमा किन्छन्, नाफा भयो भनेदेखि पनि त्यहाँ लगाएको पैसा सेयर मार्केटमा 5% 7% जे अवस्था छ होइन, ट्याक्स तिर्दैछन्, त्यो सेतो भइहाल्यो, व्हाइट पनि भइहाल्यो। अब अलिअलि घाटै भयो भने गोदाममा राखेको बोराको पैसा अलिअलि गयो, के फरक पर्यो? त्यसकारण त्यस्तो धेरै भइराखेको छ, त्यसले पनि धेरै फ्लो आएको भनेर अलिकति रमाइलो अनि अलिकति फिल्मी शैलीमा उहाँले इन्टरभ्यूमा भन्नुभएको छ। कुरा सुन्दा अचम्म जस्तो लागे पनि यो कुरा चाहिँ सही हो, सही हुन सक्छ, त्यस्तो हुन्छ हो भनेर मैले नेपालको सन्दर्भमा कसले गर्छ के गर्छ त्यो मलाई थाहा छैन, तर त्यस्तो चलन हुन्छ। जस्तो म सिए पढ्न इन्डियामा बस्दाखेरि एउटा कन्ट्र्याक्टरको अडिटमा जानु पर्थ्यो एज ए अडिट क्लर्कको हिसाबले, अनि कहिलेकाहीँ उसको एकाउन्टेन्ट बडा तनावमा हुन्थ्यो। अनि मैले सोध्थेँ क्या हुआ आज तुम भी तनाव में बडो स्ट्रेस में हो, तुम्हारा वो बोस भी बड़े स्ट्रेस में है भन्दाखेरि उसले के भन्थ्यो, आज बड़े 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 भोइस में बात मत करना, वो बहुत टेंशन में है, चुपचाप अपना काम करो और चले जाओ भन्थ्यो। अनि क्या हुआ भनेको कल रेड हुआ था इन्कम ट्याक्स का गोदाम पे, तो गोदाम में जो भी पैसा रखा था आज 10 बोरा कम पड़ रहा है, ट्याली नहीं हो रहा है भन्थ्यो। बोरामा पैसा हालेर राख्ने अनि पछि गोदाममा ट्याक्सवालाले नै इन्फर्म गरिदिने, पैसा लिएर आज तेरोमा रेड आएको जस्तो गर्छु है भनेपछि त सार्नु पर्यो एउटा गोदामबाट अर्को गोदाममा पैसा। अनि सार्दा बोराका बोरा पैसा पछि आएर हिसाबमा बोरामा हिसाब मिलान गर्दाखेरि 10 बोरा पैसा छैन, कहिले 5 बोरा पुग्दैन, कहिले 10 बोरा पुग्दैन। अब त्यो ओसार्दा ओसार्दै कसैले त्यहाँ लग्यो जस्तो लाग्छ होइन, अनि बडा तनावमा छ भन्थ्यो। त्यस्तो बोरामा पैसा राख्ने चलन थियो, जसले गर्दा इन्डियामा नोटबन्दी पनि भयो होइन, तपाईँहरूलाई थाहा छ मोदी प्राइम मिनिस्टर मोदीकै पालामा नोटबन्दी भयो। त्यस्ता नोटबन्दीको उद्देश्य के थियो भने त्यस्ता गोदाममा पैसा भरेर राख्ने, बोरामा पैसा भरेर राख्ने पैसालाई कागजको खोस्टामा परिणत गर्नु थियो, जुन केही हदसम्म परिणत भए पनि केही हदसम्म चलखेल पनि भएर पछि फेरि ब्याक टु the market पनि आए त्यस्ता पैसाहरू भन्ने नि कुरा आयो। अब what ever, त्यो मैले भन्न खोजेको कुरा के भने सेयर मार्केट भनेको एउटा यस्तो ठाउँ हो जहाँ मनी लन्ड्रिङ, त्यसलाई कालो धनलाई सेतो बनाउने यो कुराहरूलाई टेक्निकल भाषामा मनी लन्ड्रिङ भनेर भनिन्छ। मनी लन्ड्रिङ हुने सम्भावना हुन्छ। यदि नेपालमा पनि त्यस्तो भइराखेको छ भने त्यसले सेयर मार्केटमा के इम्प्याक्ट ल्याउँछ भने यस्तो प्रवृत्ति धेरै भयो र नियामक निकायले त्यसलाई कन्ट्रोल गर्न सकेन, राज्यले त्यसलाई कन्ट्रोल अथवा पनिस गर्न सकेन भने सेयर मार्केट बिस्तारै बबलको स्थितितिर जान्छ। किनभने जति पनि पैसा ल्याइदियो, हामी हार्ड अर्न मनी 2-4 लाख हातमा बोकेर कारोबार गर्ने मान्छे र करोडौँ रुपियाँ ब्ल्याक मनी ल्याएर काम गर्ने भयो भने हामीले किन्न सक्ने भाउमा सेयरहरू नै हुँदैनन्। जुन पनि जे पाए त्यही भाउमा उठाइदिन थालेपछि अनि बिस्तारै बबल क्रिएट हुन्छ। त्यो स्टकहरूको प्राइसमा बबल क्रिएट हुने, इभन इन्डस्ट्री अब ब्याङ्किङ कहाँ त्यस्तोहरू बढी लागेको छ, सानो सानो कम्पनीहरू, हाइड्रोहरू भयो, माइक्रो फाइनेन्सहरू भयो, सानो सानो क्यापिटल भएको कम्पनीमा बढी चलखेल हुने सम्भावना हुन्छ, किनकि त्यसलाई कर्नरिङ गर्न सकिन्छ, पम्पिङ डम्पिङ गर्न सकिन्छ। त्यस्तो भयो भने चाहिँ अब हामीले गर्न सक्ने कुरा के, हामी सरकार पनि होइन, हामी ठुला खेलाडी पनि होइन, हामी पार्ट अफ the त्यस्तो मनी लन्ड्रिङ हुन पनि सक्दैन, गर्नु पनि हुँदैन, एउटा इन्भल्भ हुनु पनि हुँदैन एउटा असल नागरिकको हैसियतले। त्यस्तो भयो भने हामीले गर्न सक्ने कुरा चाहिँ के हो भने हामीले पहिला आफूलाई प्रोटेक्सन गर्नु पर्यो। आफूलाई भन्नाले आफ्नो इन्भेस्टमेन्टलाई प्रोटेक्सन गर्नु पर्यो। कस्ता खालका ठाउँमा सेयरमा त्यस्तो लगानीहरू गएको देखिन्छ, बिना कुनै आधार अचानकसँग कुनै कम्पनीको सेयरहरू उचालिए र केही दिनमा नै पछारिए भने त्यहाँ के बुझ्नुपर्छ भने त्यहाँ पक्का पनि यस्तो कुराहरू ठ्याक्कै यही होइन, यो कसले गर्छ कसरी गर्छ त्यो जसले भन्नु उहाँलाई थाहा होला, उहाँले त यतिसम्म भन्नुभएको छ कि म एकदम स्योर छु, मैले देखेको छु सम्म भन्नुभएको छ होइन, त्यो उहाँलाई थाहा होला। हामीले चाहिँ त्यो न्युजबाट के सिक्नु पर्यो भने हामी बच्नु पर्यो, हामीले आफ्नो क्यापिटलको प्रोटेक्सन पहिला गर्नु पर्यो। यतिसम्म हुन्छ, कुनै एउटा कम्पनीको सेयर हाइड्रो पावरमा देखियो अस्ति, फाइनेन्समा देखियो एक दुई दिन अगाडि, आजै किनेर भोलि नै पछारेको पनि देखियो। अब जो मान्छेसँग त्यो कम्पनीको सेयर पहिल्यै थियो त्यसले त आज बेसरी 10-15 10% माथि पुगेर उठाइदिन्छ, भोलि अर्को 10% 20% माथि लगिदिन्छ, अनि त्यो 10-20% नाफा बुक गरेर ऊ त निस्किहाल्छ 2 दिन 3 दिनमै। तर सर्वसाधारण लगानीकर्ताले जुन दिन 10% 20% बढ्यो, 10% बढ्यो, त्यो दिनमा किनेको सेयर त 3-4 दिनसम्म मेरो सेयरमा आएकै हुँदैन डिम्याट खातामा, उसले कसरी बेच्छ, जबकि उसको खातामा सेयर आउने बेलासम्म खेलाडीहरू निस्किसकेका हुन्छन् र उनीहरूलाई फाइनल्ली टोपी लगाइदिइराखेका हुन्छन्। यस्तोबाट हामी बस्नु पर्यो। त्यसमा हामीले लिन सक्ने शिक्षा भनेको त्यो हो। ब्ल्याक मनी, मनी लन्ड्रिङहरू कारोबार भएको छ कि छैन हामीलाई थाहा हुँदैन, हामी त्यो लेभलका मान्छे हुँदैनौँ, हामी साना लगानीकर्ता हौँ, तर हामीसँग नलेजको पावर चाहिँ छ। कसैसँग पैसाको पावर हुन्छ भने हामीसँग नलेजको पावर हुनसक्छ। नलेजको लागि त नलेज वृद्धि गर्न त कुनै पैसाको बल चल्दैन। त्यस कारण हामी बाँच्ने र अगाडि बढ्ने भनेको नलेजको पावरले को बेसमा क्यापिटलको पावर लगाउने हो। क्यापिटलको पावर हामी जति सक्छौँ त्यति लगाउन सक्छौँ, नलेजको पावर हामी जहिले पनि आफ्नो नलेजलाई अपग्रेड राख्न सक्छौँ। यसरी हामी बच्नुपर्छ। यो न्युजले, त्यो इन्टरभ्यूले बडा फन्नी तरिकाले दिन खोजेको म्यासेज हामीले चाहिँ यसरी ग्रहण गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। हिजो तपाईँहरू सबैलाई थाहा छ, मार्केटले पिङ खेल्यो, चचहुई गर्यो। एकै दिनमा मार्केट 35 पोइन्टसम्म माथि गएको पनि देखियो, 10 पोइन्टसम्म फेरि तल आएको पनि देखियो, अनि फेरि माथि गएर रिकभर भएर 7-8 पोइन्ट 10 पोइन्टसम्म फेरि माथि पनि गएको देखियो र अन्ततोगत्या मार्केट करेक्सन भएर बन्द भएको देखियो। यो पिङ खेलाइले के इन्डिकेट गर्छ हामी सबैलाई प्रायः थाहा भएकै कुरा हो। यसले चाहिँ बायर र सेलरको बिचमा वार चलिराखेको छ। प्रोफिट बुक गर्नेहरू पनि त्यत्तिकै जमजमाएका छन्, अनि मार्केट तल खसेको बेलामा एउटा रिजनेबल पोइन्टमा आउँदाखेरि किन्ने मान्छेले पनि फेरि त्यत्तिकै सक्रिय भएका छन्। फेरि अलिकति माथि जाँदा फेरि प्रफिट बेच्ने अथवा चाहिँ उचाल्न खोज्ने समूह पनि उत्तिकै सक्रिय छन् र अन्तमा चाहिँ प्रफिट बुक गर्ने र मार्केट चाहिँ अलिकति हाई प्राइसमै गइसकेको छ, let's book the profit अथवा चाहिँ सेल गर्छु भन्ने मान्छेले नै लास्टको मोमेन्टमा अलिकति जितेको देखिन्छ र त्यसलाई एउटा नर्मल मार्केट करेक्सनको हिसाबले पनि हुनुपर्छ। र त्यो पिङ खेल्दै गर्दाको दौरानमा हिजो 3वटा अल टाइम हाई रेकर्ड पनि बनाएको छ नेप्सेले। त्यो भनेको अहिलेसम्म नेप्सेको all time high transaction amount लगभग 12 अर्ब, 11.95 अर्ब समथिङ लाख पनि छ, मैले लाखलाई लिइनँ, करोडलाई पनि लिइनँ, करोड त 95 करोड भइहाल्यो, 11.95 अर्ब भनेको। कित्ताको हिसाबमा भन्यो भने 2.51 करोड कित्ता कारोबार भएको छ। अझ हजारमा पनि छ, मैले लाखसम्म मात्रै लिएँ। ट्रान्जेक्सन पनि कति पटक ट्रान्जेक्सन भएर 2.51 करोड कित्ताको 11 लगभग 12 अर्बको कारोबार भयो भन्दाखेरि 1.32 लाख, 1,32,000वटा ट्रान्जेक्सनहरू भएका छन्। यो नेप्सेको हिस्ट्रीमा अहिलेसम्मकै हाई टाइम रेकर्ड हो। र त्यो न्युजहरूलाई कडी लगाएर हेर्नुहोस्, मार्केट मुभ भइराखेको अवस्था अनि मनी लन्ड्रिङ जस्ता ठाउँबाट पैसा आइराखेको अवस्था, त्योभन्दा पनि अब चाहिँ मार्केटमा केही सर्टेन बैंक तथा वित्तीय संस्थाका सेयरहरूलाई अहिलेसम्म धेरै बुल रनको प्रभाव परेको छैन। अब संस्थागत लगानीकर्ताहरूले पनि ठुलो मात्रामा सेयर रकम उठाउन थालेको सङ्केत हो। र 30-38 लाख डिम्याट खाता खोल्ने हामी जस्ता सर्वसाधारण लगानीकर्ता 1 लाख, 2 लाख, 5 लाख, 10 लाख आफ्नो गच्छे अनुसारको पैसा लिएर आउने मान्छेको पनि छ। किनकि 38 लाख मान्छेको एभरेजमा 5 लाख रुपियाँ मात्रै हातमा लिएर कारोबारी ट्रान्जेक्सनको रकम लिएर राखेको छ भने हेर्नुहोस् कति अर्बको हुन्छ। ती धेरै मान्छेहरू सेयर मार्केटमा इन्भल्भ हुन थालेको मास साइकोलोजी त्यसरी हामीले रिड गर्न सक्छौँ। र यसले के पनि देखाउँछ भने मोमेन्टम नै सही सेयर मार्केट खुलिराख्यो भने र नियामक निकायले कुनै ट्विस्ट लगाइदिएन भने, पोलिसीको ट्विस्ट लगाइदिएन भने अझै माथि जान्छ। तर हामीले के अपेक्षा गर्नु पर्यो भने अब सर्किटै लाग्ने गरी माथि गइरहेको त्यो अपेक्षा गर्नु भएन, बिस्तारै माथि जानु पर्यो। र माथि गएको बेलामा प्रफिट बुक भइसकेको छ भने प्रफिट बुक गर्नु पनि पर्यो। र ट्रेडिङको हकमा बबल क्रिएट हुन लागिराखेको छ, ट्रेडिङ धेरै रिस्की भइसक्यो। लङ टर्म इन्भेस्टरहरूको लागि टाइम वेटिङको फ्लेक्सिबिलिटी हुन्छ, उहाँहरूले त्यति धेरै प्यानिक नभए पनि ट्रेड गर्ने बेलामा चाहिँ म कुन स्टक किन्दैछु र मैले कतिमा प्रफिट बुक गरेर एक्जिट हुने हो, लस भयो भने कतिसम्म स्टप लस मैले लिन सक्ने हो, त्यो मेन्टालिटी तयार नगरिकन अब ट्रेड चाहिँ लिनु हुँदैन। त्यो अवस्थामा चाहिँ नेपालको मार्केट अहिले लगभग ट्रेडिङमा चाहिँ बबल क्रिएट हुने अवस्थामा पुगिसकेको छ। र त्यसको सँगसँगै यस्तै बेलामा हो सर्वसाधारण लगानीकर्ताहरूको पैसालाई क्याप्चर गर्ने ठुला लगानीकर्ताहरू, खेलाडीहरू, इन्स्टिट्युसनल इन्भेस्टरहरू, किनकि यहाँ त सेयर मार्केटमा दया मायाको कुरा हुँदैन, निर्दयी हुन्छ, पैसासँग मतलब छ। तपाईँले जानेर नजानेर कुनै एक्सन लिनुभयो र जानेर नजानेर तपाईँ तल पर्नुभयो, अरू कसैले जानेर नजानेर एक्सन लियो र उसले ऊ माथि पर्यो भने ए ल तपाईँले नजानेर गर्नुहुँदैछ, बिचराको कुरा हुँदैन। सेयर मार्केट बडा निर्दयी हुन्छ आर्थिक मामलामा है, आर्थिक कुराहरूमा। त्यसकारण हामीले आफ्नो इन्भेस्टमेन्टको प्रोटेक्सनलाई हेरेर कारोबार गर्नुपर्ने बेला चाहिँ लगभग आइसकेको जस्तो मलाई लाग्छ। र हिजै पनि केही सेयरहरू अझै बढ्दैछन्। मैले एक्सपेक्ट गरेको थिएँ अब 10% लागेपछि रोकिएला, अब रोकिएला। 3-4 दिनदेखि म यो अब स्टप होला भन्ने देखिराखेको छु। हरेक दिन 10%ले बढिराखेको छ। एउटा हाइड्रो पावरको हेर्नुहोस् त 1200 पुगिसक्यो। अब त्यसको फन्डामेन्टल एनालाइसिस गरेर त्यसले कति दिने हो, त्यसको इपिएस हेर्नुहोस्, दिन सक्ने जति सबै क्यापेसिटी हेर्नुहोस्, कुनै पनि हिसाबले त्यो प्राइस जस्टिफाइड हुँदैन। एउटै हिसाबले जस्टिफाइड हुन्छ त्यसको प्राइस कि मैले त्यो 1200 रुपियाँमा लिएर 1250 अथवा 1300 अथवा 1400मा कसलाई टोपी लाउन सक्छु, त्यो हिसाबमा चाहिँ जस्टिफाइड हुन्छ ट्रेडिङ। किनकि अर्कालाई फ्याँकिदिने, लिने अलिकति मार्जिनले फ्याँकिदिने। तर यदि कसैले मैले अब 1200मा मैले किने, यो लङ टर्ममा 2000 पुग्छ भनेर यदि कोही बस्छ भने सबसे अज्ञानी मान्छे सेयर मार्केटमा त्यही मान्छे हुन्छ भनेर भन्छु मैले चाहिँ है, अहिलेको हिसाबमा चाहिँ। र त्यही मान्छेहरू हो लास्टमा गएर एकदमै डिप्रेसनमा जाने अवस्थामा पुग्ने होइन। अहिले पटक्कै विचार नगरेर किन्ने, कसैले त किनेको छ नि, कसैले त किनेको छ त्यो 1200 रुपियाँमा, अनि उनीहरूको को को होलो, अनि पछि गएर मिडियामा आउने होइन, डिप्रेसनमा जाने, आर्थिक अवस्था बिग्रिने, अर्को हिसाबमा भन्दा लगभग सडकमा आउने। यदि आर्थिक अवस्था कमजोर भएका मान्छेहरूले त्यस्तो अलिकति धेरै क्वान्टिटीमा कसैको लहलैमा लागेर, बहकाउमा लागेर, किनकि कसैले त बेचिराखेको छ, कसैले त टोपी लगाइराखेको छ भने, अनि पछि त्यही मान्छेहरूको बढी को को होलो सुरु हुने। ओके, एउटा अर्को न्युज आएको छ, निफ्राले एउटा इलेक्ट्रिसिटी विद्युत व्यापार एउटा कम्पनीको प्रस्ताव गरिराखेको छ र यो निफ्राले गर्ने कामहरूका लाइनमा आएको, उसले आफ्नो कामको सुरुवात गर्न लागेको सङ्केत हो। त्यसमा उसले यो प्रस्ताव हो, कुनै फाइनल भइसकेको छैन। यसमा उसले के प्रस्ताव गरेको छ भने एउटा विद्युत व्यापारको एउटा कम्पनी बनाऊ। नेपालमा पनि धेरै अब इलेक्ट्रिसिटी विगतका अब आउने विगतमा यो इस्टाब्लिस भएका कम्पनीहरू अब आउने दिनहरूमा थुप्रै हाइड्रो पावरहरूले प्रोडक्सनहरू सुरु गर्छन्। प्रोडक्सन सुरु गरेपछि त्यसको व्यवस्थापन कसरी गर्ने र स्थिति राम्रो भएर जाने हो भने अबको 1-2 वर्षमा उत्पादन हुने विद्युतलाई नेपालको गार्हस्थ्य माग डोमेस्टिक डिमान्डले मात्रै धान्न सक्दैन, छेलो खेलो हुन्छ। त्यसपछि बेच्नुपर्छ। बेच्दाखेरि कहाँ कसरी बेच्ने, अलिकति व्यवस्थापकीय कौशल लगाएर व्यावसायिक हिसाबले गर्ने हो भने एउटा ट्रेडिङ कम्पनी नै बनाएर जाऊँ न, जसमा नेपाल सरकार पनि इन्भल्भ होस्, नेपालका बैङ्कहरूले पनि त्यसमा लगानी गरून् र नेपाल, इन्डिया र बङ्गलादेश रिजनल, किनकि हाम्रो विद्युतको व्यापार त फेरि त्यही हो नि त। कुनै बेला एकजना मन्त्रीले भन्नुहुन्थ्यो हामी स्याटेलाइटबाट चाहिँ नि हामी चाहिँ विद्युत प्रसारण गरिदिन्छौँ भन्नुहुन्थ्यो। त्यो त भिजनरी नेताको भाषण मात्रै भयो त्यो, होइन? त्यो त सम्भव छैन अहिले त। तर हामीले प्रसारण लाइन बनाएर बेच्न सक्छौँ भने कहाँ सक्छौँ? नेपालको इन्डिया, इन्डियाको नेपाल अथवा बङ्गलादेशसम्म हामीले जान सक्छौँ। भुटान पनि हुनसक्छ, तर भुटानमा आफ्नै प्रशस्त छेलो खेलो विद्युत उत्पादन छ र 4800 मेगावाटभन्दा बढी उसले इन्डियालाई बेच्छ र मेन भनेको उसको मेन इन्कमको सोर्स भनेकै चाहिँ जम्मा 7-7.5 लाख पपुलेसन छ र 4800 मेगावाट उसले बिजुली बेच्छ। मेन इन्कम रेभेन्यूको सोर्स भनेकै भुटानको लागि हाई ड्याम बेस्ड हाइड्रो पावरहरू छन् र भुटानको आर्थिक रेभेन्यूको सोर्स भनेकै बिजुली हो। त्यसकारण Bhutan itself exporting, electricity exporting company हो, कन्ट्री हो। त्यसकारण बङ्गलादेश र इन्डियामा चाहिँ धेरै छ डिमान्ड। इन्डियाको अलोन डिमान्ड पनि 15 लाख मेगावाट पर इयरको डिमान्ड छ, जबकि हामीले 10,000 मेगावाट गर्न सक्छौँ भनेर नाक फुलाइराखेका छौँ। त्यसकारण त्यो पनि कहिले गर्छौँ थाहा छैन, होइन? त्यसकारण 10,000 मेगावाट इभन नेपालको सबै क्यापासिटीमा इलेक्ट्रिसिटी जेनेरेट हुन्छ भने पनि इन्डियाको लागि पिनट हो। उसले गर्न के सक्छ? क्लिन इनर्जी, अहिले एटोमिक इनर्जीबाट उसले जुन डिमान्डहरू फुलफिल गर्ने कोसिस गरिराखेको छ, त्यसको सट्टा क्लिन इनर्जी हाइड्रो इलेक्ट्रिसिटीबाट आएका कुराहरूलाई उसको दाममा, ठिक दाममा पायो भने बेच्न सक्छ। उसको लागि ठिक दाम भनेको हाम्रो सर्टेन प्रफिट मार्जिन मार्कअप गरेको सम्म भन्दा बढी नै हुन्छ। त्यसकारण त्यो घाटाको व्यापार न उसलाई हुन्छ न हामीलाई हुन्छ। त्यसकारण यो एउटा रिजनल जुन इनर्जी सेक्टरको बिजनेस छ नेपाल, इन्डिया, बङ्गलादेशको, यो राम्रै एरिया हो र निफ्रा जस्तो कम्पनी जसले चाहिँ यो इन्फ्रास्ट्रक्चरमा काम गर्ने भनेर स्थापना भएको कम्पनीले यस्तो प्रोजेक्टहरू गर्दै जान सक्यो भने, अनि मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ निफ्राको सेयर लङ टर्म राख्यो भने घरखेत जोड्छ भनेर एउटा भनेको थिएँ। साथीहरूले त्यसलाई ट्याक्क काटेर टिकटकमा लगेर के हदसम्म भाइरल बनाउनु भयो। मैले चाहिँ इन्भिजनिङ गरेको चाहिँ यो हो, यस्तो कम्पनीहरू बल्ल प्रस्ताव मात्रै भएको छ, कम्पनी पनि बनाएको छैन, कम्पनी बन्नु पऱ्यो, एक्जिक्युट हुनु पऱ्यो, अनि धेरै कम्पनीहरू हुँदै गयो भने निफ्रा त्यसपछि बल्ल ड्राइभिङ सिटमा बस्छ र त्यतिखेर 10 वर्ष 15 वर्ष पछाडि मात्रै निफ्राको जस्तो कम्पनी, निफ्रै भनेर भने होइन, निफ्रा तथा निफ्रा जस्ता काम गर्ने जसले प्रोफेसनल भएर काम गर्न सक्छ, त्यसपछि त्यस्ता कम्पनीको सेयरहरू चाहिँ बल्ल ब्लु चिप कम्पनीका सेयरहरूमा आउन सक्छन् भनेर भनेको र यो एउटा राम्रो सङ्केत हो र यो राम्रो ट्र्याकमा निफ्राको म्यानेजमेन्टले सोचिराखेको छ। यसरी जान सक्यो भनेदेखि चाहिँ यसले डेफिनेटली नेपालको इकोनोमीमा चाहिँ एउटा उछाल तरङ्ग ल्याउन चाहिँ हेल्प हुन्छ। अब यसलाई गभर्मेन्टले कसरी लिन्छ, ब्याङ्कहरूको कन्सोर्टियम कसरी बन्छ, नेपाल, इन्डिया, बङ्गलादेशका मान्छेहरूको टेक्नोक्राटहरू, ब्युरोक्राटहरू, पोलिटिकल लाइन कसरी आउँछ, त्यहाँका कम्पनीहरू, त्यसपछि त्यो पोलिटिकल भिजन ट्रिकल डाउन भएर ती रिजनल कम्पनी मुलुकका कम्पनीहरूमा कसरी जान्छ, अनि ती कम्पनीहरूको कसरी इच्छा देखाउँछन्, त्यसमा गिभ एन्ड टेक नेगोसिएसन, व्यावसायिक नेगोसिएसन कसरी हुन्छ, धेरै टेक्निकल कुराहरू छन्। तर एटलिस्ट कुरा त सुरु भएको छ, जुन कुरा चाहिँ राम्रो हो भनेर भन्छु मैले चाहिँ। यसपछि अर्को न्युज आएको छ, 5वटा रिइन्सुरेन्स कम्पनीहरू अहिले अब नयाँ दर्ताको लागि रेसमा छन्, आवेदन दिएका छन्, बिमा समितिले त्यो हेर्दैछ र एकजनालाई एउटा रिइन्सुरेन्स कम्पनीलाई हामी अब एउटा त अलरेडी छ होइन रिइन्सुरेन्स कम्पनी हाम्रो, अर्को एउटा रिइन्सुरेन्स कम्पनीलाई हामी लाइसेन्स दिन्छौँ भन्ने कुरा न्युजमा आएको छ। अब लाइसेन्स पाउँदै गर्दा त्यहाँ कुन फ्याक्टरले काम गर्छ होइन, प्रोफेसनल फ्याक्टरले काम गर्छ कि नन प्रोफेसनल फ्याक्टरले काम गर्छ त्यो थाहा छैन हामीलाई, तर एउटा कम्पनीले लाइसेन्स पाउँछ जस्तो देखिएको छ। अब त्यो भयो भने हामीलाई के फाइदा हुन्छ भन्दाखेरि, जस्तो अघि निफ्राको कुराले गर्दा हामीलाई के फाइदा हुन्छ हामीले हेर्नु पर्यो। निफ्रा हामी अल्ट्रा लङ टर्मको लागि होल्ड गर्छौँ भने अहिले 50-60 किता हामीले आइपीमै पनि पाएको, कतिले त्यही नै होल्ड गरिराखेका होला, कतिले थपेका होला, कतिले बेचिसक्यो होला, र एउटा साइजमा आएर बसिराखेको छ यसको प्राइस होइन। त्यो चाहिँ अल्ट्रा लङको लागि हामी होल्ड गर्न सक्छौँ भने निफ्रा जस्तो कम्पनीमा हाम्रो एट्र्याक्सन हुनसक्छ। तर यो आज किन्छु, 3 महिनामा बेच्छु अनि नाफा कमाउँछु भन्दाखेरि चाहिँ त्यति धेरै ट्रेडरको लागि स्कोप छैन। लङ टर्म पनि होइन, अल्ट्रा लङ टर्म इन्भेस्टरको लागि यदि केही छ, म 5-10% डिभिडेन्ड दिए खाउँला, नदिए म कुर्छु भन्ने खालको लङ टर्म भिजन हुनेको लागि चाहिँ NFRA could be good one होइन, हामीलाई पार्ने इम्प्याक्टको कुरा गर्दाखेरि। अब रिइन्सुरेन्सको कुराले हामीलाई के इम्प्याक्ट पार्छ, हामीले के बुझ्नुपर्छ भने नेपालमा जुन पहिला इन्सुरेन्स कम्पनीहरूले रिइन्सुरेन्सको लागि विदेशमा पैसा पठाउँथे, इन्सुरेन्स कम्पनी किन सेफ बिजनेस मानिन्छ भने यो त जोखिमलाई व्यवस्थापन गर्ने बिजनेस हो, तर यो सेफ हुन्छ किनभने यसले आफ्नो प्रिमियमको ठुलो अंश चाहिँ रिइन्सुरेन्समा विभिन्न रिइन्सुरेन्स कम्पनीहरूलाई डिस्ट्रिब्युट गरेको हुन्छ, रेभिन्यू पनि डिस्ट्रिब्युट गर्ने, अनि त्यो कम्पनीलाई भोलि कुनै दुर्घटना भयो कि आपदा आइलाग्यो भने सबै रिइन्सुरेन्स कम्पनीबाट आफ्नो आफ्नो स्टेक आउँछ कन्ट्रिब्युसनको, अनि त्यो कम्पनीको रेगुलर अपरेसनमा धक्का पर्दैन। अर्थात् घाटा पऱ्यो भने त्यो रिइन्सुरेन्सको जसले इन्कमहरू लिएका छन् उनीहरूले नै त्यो घाटालाई परिपूर्ति गरिदिन्छन् र इन्सुरेन्स बिजनेसले चाहिँ आएको त्यो जसले क्लेम आफ्नो सेटलमेन्ट गर्नु पर्दाखेरि क्लेम राम्रोसँग सेटल गर्न सक्छ। That is the whole ecosystem of the insurance company. यो हामी सबैले लगभग बुझेकै कुरा होला। अब एउटा रिइन्सुरेन्स कम्पनी हाम्रो बनिसकेको छ, अब अर्को बन्दैछ र यो अझै केही समयपछि रिइन्सुरेन्स कम्पनीहरू अझै एउटा दुईटा मात्रै बनेर पुग्दैन, अझै पनि त्यो जोखिमलाई व्यवस्थापन गर्नलाई रिइन्सुरेन्सको रकम बाहिर अझै पनि गइरहेको छ र त्यो बाहिर जाने जुन रिइन्सुरेन्सको रकम छ त्यसलाई नेपालमै ट्याप गर्न सकियो भने इन्सुरेन्स प्लस रिइन्सुरेन्स दुइटै बिजनेसको इकोनोमिक मोबिलिटी के हुने भयो त, नेपालमै बस्ने भयो। त्यसकारण अहिलेको लागि धेरैलाई लाइसेन्स दिँदाखेरि फेरि पहिला कुनै एउटा वान्स अपन ए टाइम जसले पनि ब्याङ्क खोल्ने लहर थियो, फेरि त्यस्तै जसले पनि रिइन्सुरेन्स खोल्ने लहर आउला फेरि भन्ने हिसाबले नियामक निकायले अलि सतर्कतापूर्वक आफ्नो कमेन्ट दिएको जस्तो लाग्छ। तर बिस्तारै रिइन्सुरेन्स कम्पनीहरू, केही रिइन्सुरेन्स कम्पनीहरू बढ्दै जानेछन् र पहिला रिइन्सुरेन्स कम्पनी जसले राख्यो बिजनेस त उसैले बढी क्याप्चर गरेको हुन्छ, बढी एक्सपान्सन गर्ने मौका पाउँछ। त्यसकारण इन्सुरेन्स सेक्टरमा आएको कमाइको ठुलो अंश रिइन्सुरेन्समा पनि जान्छ र रिइन्सुरेन्स कम्पनीहरू पनि अलमोस्ट सेफ हुन्छन्, उनीहरूले पनि फेरि आफ्नो जोखिमको बिमा अरूसँग गरेका हुन्छन्। त्यसकारण जोखिमलाई डिस्ट्रिब्युसन गर्ने बिजनेस हो, जोखिमलाई वहन गर्ने आफ्नै काँधमा बोक्ने बिजनेस इन्सुरेन्स होइन। जोखिमलाई कतिपय जोखिमलाई ट्रान्सफर गर्न सकिन्छ, कतिपय जोखिमलाई व्यवस्थापन गर्न सकिन्छ, कतिपय जोखिम चाहिँ थोरै मात्रामा लिनु पनि पर्छ। सबैलाई ट्रान्सफर गरेर म जिरो रिस्क भनेर बस्न त सकिँदैन, तर बढीभन्दा बढी व्यवस्थापन गरेर सबै रिस्कहरूको चाहिँ डिस्ट्रिब्युसन चाहिँ एक अर्कामा बाँडिदिने र प्रफिट रेभिन्यू पनि सेयरिङ गर्ने, रिस्क पनि सेयरिङ गर्ने इकोसिस्टम चाहिँ इन्सुरेन्सको बिजनेस हो है। त्यसकारण हामीले त्यसरी बुझ्नुपर्छ। र यो कम्पनी आयो भने इमिडिएट इम्प्याक्ट के हुन्छ, हामीले आइपिओ पाउँछौँ, आइपिओमा सेयर पाउँछौँ, किनकि रिइन्सुरेन्स भन्ने बित्तिकै ठुलो स्केलमा यसको आउँछ, निफ्रा जस्तै ठुलो स्केलमा आउला, एनआरआइसीको जस्तै ठुलो स्केलमा आउला, हामीले अलिकति बढी सेयर पाउने आशा हुन्छ। त्यसपछि इन्सुरेन्सको बिजनेसमा अलिकति यसले स्ट्रिमलाइनिङ गर्छ र अलिकति रिइन्सुरेन्सको इन्ट्रीहरू भइसकेपछि इन्सुरेन्सको बिजनेसलाई इम्प्याक्ट पर्छ, पोजिटिभ इम्प्याक्ट पर्न सक्छ, अब कम्पिटेटिभको हिसाबले इम्प्याक्ट पर्न सक्छ। त्यो कुराहरूले पनि फेरि अन्ततोगत्वा आएर कसलाई टच गर्छ भन्दा तपाईँ हामी जस्तै सेयर बजारमा काम गर्ने मान्छेहरूलाई पनि टच गर्छ। ल साथीहरू, यति नै हो। र मैले एउटा यो न्युजको चाहिँ अहिले विश्लेषण गर्छु, त्यसपछि तपाईँहरूको अलिकति क्वेसन आन्सर लिन्छु, अनि त्यसपछि 5-7 मिनट म तपाईँहरूलाई टाइम दिन्छु आफ्नो आफ्नो साथीहरूको क्वेसन आन्सरहरू गर्नको लागि। यहाँ अच्युतजी, राम भण्डारीजी हरू जस्ता साथीहरू हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ होला। उहाँहरू पनि एउटा विज्ञताको लेभलमा भएको साथीहरू हो। सेयर मार्केटमा धेरै साथीहरूले गरेको क्वेसनलाई आन्सर दिइराख्नु भएको छ, त्यो आन्सरको चान्स दिन्छु। त्यसपछि म चाहिँ पाई क्रिप्टो करेन्सीको बारेमा अलिकति 15 मिनट जतिमा के हो के होइन भन्ने कुरा बताएर अलिकति एजुकेटिभ हिसाबले गरेर त्यसपछि सेसनलाई बन्द गर्छु। एउटा न्युज आएको छ, जेफ बेजोस जुन संसारको सबभन्दा धनी व्यक्ति हुन्, उनले आफ्नो व्यावसायिक एम्पायर एमाजोन, हामी सबैलाई थाहा छ, मा पाई क्रिप्टो करेन्सीलाई फ्युचरमा एक्सेप्ट गर्न सक्ने चाहिँ एउटा इन्डिकेसन दिएका छन् भन्ने कुराहरू अहिले क्रिप्टो वर्ल्डमा भनौँ, क्रिप्टो करेन्सीको संसारमा एकदम यो ब्रेकिङ न्युजको हिसाबले आएको छ। तर मलाई यो पनि थाहा छ, यही सेसनमा पनि धेरै साथीहरूले पाईको माइनिङ गरिराख्नु भएको होला र यो उनीहरूको लागि एउटा खुसीको खबर हो। तर यो आउँदै गर्दाखेरि यसको भित्र यसको हिस्ट्रीमा यस्ताहरू के के भएका थिए भन्ने कुरालाई पनि बुझौँ र यसलाई ब्यालेन्स हिसाबले लिउँ भन्ने हिसाबले मात्र यो न्युज उठाइएको हो। प्राय अब जेफ बेजोसले प्राय पाई क्रिप्टो करेन्सीलाई किन एक्सेप्ट गर्छु भने होलान्? के तपाईँ हामी जस्तो यहाँ नेपालमा इन्डियामा पाई माइनिङ गरिरहेका मान्छेहरूलाई बम्पर फाइदा होस् भनेर गरे होलान्? डेफिनेटली होइन, किनकि एमाजोन भनेको वर्ल्डको सबभन्दा धेरै बिजनेस गर्ने ट्रेडिङ कम्पनी हो र ट्रेडिङ कम्पनीमा ले फिएट करेन्सी डलरमा जुन कारोबार गर्दाखेरि विभिन्न देशहरूमा फरेन करेन्सीका रेगुलेसनहरू हुन्छन्, नियमहरू हुन्छन्, त्यो परिपालना गर्न गाह्रो हुन्छ। नेपालमा पनि अहिले बल्ल बल्ल डलरको डेबिट कार्ड बनाउन थालेको हुनाले फेसबुकमा गर्ने पेमेन्टहरू बल्ल अलिअलि इजी भएको छ, नत्र योभन्दा अगाडि एक वर्ष अगाडिसम्म पनि फेसबुकमा गरेको विज्ञापनको पेमेन्ट पनि इलिगल हुन्थ्यो, सरकारले चाह्यो भने त्यसमा क्वेसन गर्न सक्थ्यो। अहिले अलिकति सहज गरेको छ। त यस्ता धेरै कन्ट्रीहरू छन् जहाँ एमाजोनको सप्लाई हुनसक्छ, माल जहाँ सामान जान सक्छ, तर पेमेन्टमा समस्या छ। त्यसलाई पेपाल जस्ता केही डिजिटल पेमेन्ट कम्पनीहरूले सहजीकरण गर्ने कोसिस गरेका छन्, तर ती पर्याप्त छैनन्। र क्रिप्टो करेन्सी भनेको कम्युनिटीले ओन गरेको करेन्सी हो। यसको बारेमा म 5 मिनट पछाडि पाईको बारेमा, क्रिप्टो करेन्सीको बारेमा म डिटेलमा बताउँछु। त एमाजोन जस्तो संस्थालाई क्रिप्टो करेन्सीमा पेमेन्ट हासिल गर्ने व्यवस्था मिलाइयो भने उसको सेल्सको मल्टिफोल्ड भएर बढेर जान्छ। त्यो भएर दयाले मायाले पाई माइनिङ गर्ने मान्छेलाई चाहिँ धनी बनाउन गरेको इन्क्लाइनेसन होइन। पहिलो कुरा बुझौँ, उसले आफ्नो बिजनेस इन्ट्रेस्ट फुलफिल गर्नको लागि गरेको हो, पहिलो कुरा। दोस्रो कुरा, यस्ता हल्लाहरू स्क्यान्डलको हिसाबले पनि धेरै आइराखेको हुनसक्छ। सङ्गठित हिसाबले पाईको बारेमा चाहिँ मान्छेलाई चाहिँ अब भनौँ न मिसलिडिङ गर्न, लिडिङ गर्न, what ever कारणले आएको पनि हुनसक्छ। जस्तो एलन मस्कले पहिला के भन्दै, म बिटकोइन, मेरो स्पेस एक्स भन्ने कम्पनीमा म बिटकोइन एक्सेप्ट गर्छु, जसले अन्तरिक्षको यात्रा गर्न चाहन्छ त्योलाई म बिटकोइन एक्सेप्ट गर्छु भन्दै बिटकोइनको प्राइस 60,000सम्म पुग्यो, $60,000 पर बिटकोइन, एउटा बिटकोइनको 60,000सम्म पुग्यो। पछि गएर होइन होइन मैले त यसलाई नसक्ने भए, नमिल्ने भयो, म त डज कोइनलाई लिन्छु भनेर अहिले डज कोइनमा आएर इन्भल्भ भयो। अनि डज कोइनको भाउ अहिले त्यसपछि 30 सेन्ट, नयाँ नयाँ कोइन हो, 30 सेन्टबाट अहिले लगभग 40-45 सेन्ट पुगिसकेको छ। त्यो भनेको पनि लगभग डबलको उछाल आइसकेको छ होइन। त्यसकारण यो धनी मान्छेहरूले किन यस्तो कुरा गर्छन्? पहिलो कुरा किनभने उनीहरूको बिजनेस एक्सपान्सनको लागि, क्रिप्टो करेन्सीलाई माया गरेर होइन कि यो कम्युनिटीले ओन गरेको करेन्सी हो। त्यसकारण यो गर्यो भने त्यसमा कुनै रेस्ट्रिक्सन हुँदैन, गभर्मेन्ट त्यसमा इन्भल्भ हुँदैन, कम्युनिटी डाइरेक्ट इन्भल्भ हुन्छ। कम्युनिटी डाइरेक्ट इन्भल्भ भएपछि त्यसबाट आफ्नो बिजनेस एक्सपान्सन गर्न सकिन्छ भनेर पहिलो कुरा। दोस्रो कुरा, उनीहरूले बिटकोइनलाई किनभने अहिले धेरै कुराहरू के भइरहेको छ भने एलन मस्कले बिटकोइनको भाउ अनावश्यक बढाउनको लागि चाहिँ नि आफूले पहिला बिटकोइन किन्यो अनि अनावश्यक भाउ बढाउनको लागि म यसमा स्पेस एक्समा एक्सेप्ट गर्छु भन्यो र पछि आफूले बेचिसकेपछि चाहिँ म लिन्न सरी भनेर बिटकोइनको भाउ घटाउनको लागि चाहिँ यो गर्यो भन्ने आरोप आइरहेको छ। एलन मस्कले होइन होइन त्यस्तो होइन भनिरहेको छन्। अब हो होइन उनीहरू जान्नु, त्यो ठुला मान्छेको कुरा हामी जान्दैनौँ। तर हामीले जान्ने कुरा के हो भने यस्ता स्क्यामहरू, स्क्यान्डलहरू आइरहेछन्। र अहिले डज कोइनलाई किन उनले एक्सेप्ट गरे? किनभने यो bitcoin, Dogecoin, Binance, Litecoin जस्ता धेरै क्रिप्टो करेन्सीहरू छन्। हामीले सुनेका दुई चारवटा हुन्, तर 4000 भन्दा बढी क्रिप्टो करेन्सीहरू छन्। त्यो त एउटा कम्युनिटीले बनाउने हो र कम्युनिटीले ओन गरेपछि सक्यो। त्यो कम्युनिटीमा 1 लाखजना छन् कि 1 करोडजना छन् थाहा छैन। तर अहिले नयाँ क्रिप्टो करेन्सीलाई लियो भने तिनीहरू सस्तोमा पाइन्छ। जस्तो एउटा बिटकोइनको त अहिले पनि $40,000 पर्छ घटेको भाउमा पनि। एक बिटकोइन इक्वल टु $40,000 पर्छ भने यो त 30 सेन्टमा पाइने भयो यो डज कोइन त। त्यसकारण नयाँ इन्ट्री गर्दाखेरि पावरफुल मान्छेहरूले नयाँ बिजनेसमा इन्ट्री गर्दाखेरि त्यहाँ डेफिनेटली ठुलो इम्प्याक्ट आउने हुन्छ, ठुलो प्रभाव आउने हुन्छ। त्यस भएर उनले डज कोइनलाई एक्सेप्ट गरे। यो कुरा क्रिप्टो करेन्सीको अलिकति एबिसी पनि बुझेको मान्छेले बुझ्छ र बिजनेसको अलिकति पनि बुझेको मान्छेले बुझ्छ। भलै हामी वर्ल्ड लेभलमा बिजनेस गर्ने मान्छे होइनौँ, तर प्याटर्न अफ थिङ्किङ त एउटै हुन्छ नि होइन बिजनेसमा, त्यो हो। त्यसकारण जेफ बेजोसले पनि पाइलाई किन कुरा गरिराखेका छन्, त्यसको भित्रको अन्तर्य बुझ्नुपर्छ। पाई भनेको अब अहिलेसम्म सबभन्दा धेरै मान्छेहरूले माइनिङ गरिराखेको क्रिप्टो करेन्सी हो र जुन बेलामा यो मेन नेटमा जान्छ अर्थात् यसको कारोबार सुरु हुन्छ त्यो बेलामा सबभन्दा ठुलो कस्टमर बेस भएको क्रिप्टो करेन्सी पाई हुनेवाला छ। अनि सबभन्दा धेरै बेस भएको क्रिप्टो करेन्सी भनेको अब टार्गेट 1 बिलियन मान्छेलाई अब माइनर पुर्याउने भन्ने छ, तर अहिलेसम्म 70-20 मिलियन जति पुगिसकेको अवस्था छ पाइको। भने जति धेरै कस्टमर बेस त्यति धेरै कारोबार। हेर्नुहोस् है, तपाईँले बिजनेसको अन्तरै बुझ्नुहोस्। जति धेरै कस्टमर बेस अमेजनको ले त्यो लियो भने त्यति सबैलाई त उसले आफ्नो कस्टमर बनायो नि त। ल पाइदेऊ, तिमीहरूले त सित्तैमा माइनिङ गरेको, ल पाइदेऊ सामान ल्याऊ, पाइदेऊ सामान ल्याऊ, त्यति नै धेरै बेस बढ्यो कस्टमरको। अर्को कुरा पाइ सुरु नै भएको छैन। जस्तो एलन मस्कले त डज कोइनलाई लिएर सुरु भइसकेको थियो, 30 सेन्ट भए पनि एक्सचेन्जहरूमा कारोबार हुन्थ्यो। पाइको त कारोबारै भएको छैन, यो त अलमोस्ट जिरो भ्यालुमा पाइन्छ। जुन बेलामा यो एक्सचेन्जमा इन्ट्री गर्ला त्यसको भ्यालु हार्डली $0.1 पनि होला नहोला, कतिले त $0.001 होला पनि भनिरहेका छन्, जति होला। तर सुरुमा इन्ट्री गर्ने बेलामा त सस्तोमा पाइयो नि, एउटा सबसे धेरै कस्टमर बेस भएको क्रिप्टो करेन्सी, अर्को सस्तोमा पाइराखिएको, एकदम राइट पोइन्टको बेलामा उनले जेफ बेजोस, त्यसै जेफ बेजोस भएका होइनन् नि होइन, उनले यो डिसिजन गरेका हुन पनि सक्छन्। तर भोलि यो स्क्यान्डल मात्रै पनि हुनसक्छ, हल्ला मात्रै पनि हुनसक्छ, पाइमा काम गर्ने एउटा सङ्गठित समूहले यो प्रचारबाजी मात्रै गरेको पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यसकारण हल्लाको पछाडि नलाग्ने, तर हल्ला आयो भने त्यो हल्लाको भित्र के अन्तर्य हुनसक्छ भन्ने कुरालाई बुझेर हामीले काम गर्न सक्यौँ भने हामी पनि त्यसबाट, हामीलाई पनि त्यसबाट हामीले फाइदा लिन सक्छौँ है। त्यसकारण यस्तो बेला पनि हुनसक्छ जेफ बेजोसले एकदमै स्ट्राटेजिक पोइन्टमा यो कुरालाई ल्याएको हुनसक्छ। किनभने म तपाईँलाई एउटा उदाहरण दिन्छु। पाइको अहिलेको मूल्य बिटकोइनको एक बिटकोइनको मूल्य अहिले पनि $40,000 छ। एक बिटकोइन इक्वल टु $40,000। त्यो किन त्यति महँगो भयो, कसरी त्यस्तो भयो, त्यो म 5 मिनट पछाडि जब यो पाई नेटवर्कको सेसन सुरु गर्छु त्यसपछि म कुरा गरौँला। तर के अरे जुन बेलामा बिटकोइन सुरु भयो 2008मा, त्यसको भ्यालु लगभग सुरुमा माइनिङ गर्ने बेलामा त सित्तै थियो, त्यसपछि जिरो थियो। त्यसपछि जसले सुरु सुरुमा पाई कलेक्सन, यो बिटकोइन कलेक्सन गरेका थिए, एउटा बडा फन्नी उदाहरण छ। कुनै एउटा व्यक्तिले, मलाई नाम अहिले याद भएन, त्यो इन्टरनेटमा पाइन्छ, एउटा पिज्जा जुन बेलामा उसले बिटकोइन उसँग टन्न थियो, 20-40 हजार बिटकोइन थियो होला, एउटा पिज्जाको लागि 10,000 बिटकोइन खर्च गरेर एउटा पिज्जा खाएको छ। 10,000 बिटकोइन, can you imagine? 2008 2009 को कुरा हो, 9-10 को कुरा हो, धेरै पनि भएको छैन, 10-11 वर्ष अगाडि एउटा पिज्जाको मूल्य $10,000 तिरेर, डलर होइन बिटकोइन तिरेर खाएको थियो। आज 10,000 मल्टिप्लाइड बाई 60,000सम्म पुग्यो नि बिटकोइनको भ्यालु। 10,000 मल्टिप्लाइड बाई 60,000 गर्नुहोस् त, त्यो पिज्जाको मूल्य कति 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 करोड डलर पर्यो होला, त्यो क्यालकुलेटरमै अटाउँदैन। त त्यस्तो अवस्था हुनसक्छ। त्यसकारण क्रिप्टो करेन्सी भनेको अहिले फोकटमा दिइराखेको छ, ठिक छ, तर तपाईँहरू होल्ड गर्न सक्नुहुन्छ, लङ टर्म होल्ड गर्न सक्नुहुन्छ भने तपाईँलाई फाइदा छ। क्रिप्टो करेन्सीमा काम गर्ने, पाइमा काम गर्ने धेरै क्वेसन एकैचोटि एकैचोटि सोधिरहेको देखिन्छ, यो कहिले यसको पैसामा परिणत होला, यो कति डलर आउला, के आउला, मैले कति पाउँछु होला, मेरो 1000 पाइ भयो, 2000 पाइ भयो, यसको कति आउँछ। यो सबै भिखमङ्गा कुराहरू हुन्, भिखमङ्गा तरिका हो यो। त्यही 10,000 बिटकोइन खर्च गरेर एउटा पिज्जा खा जस्तै हो। आज त्यो मान्छे यदि जिउँदै छ भने त्यसले के सोध्छ होला? 10,000 बिटकोइन खर्च गरेर एउटा पिज्जा खाने मान्छेले आज त्यसको क्यालकुलेटरमा त्यसले कतिचोटि सोध्छ होला, त्यो सधैँ नै अवस्थामा छ कि पागल भयो होला, होइन? त्यसकारण अहिले नै हामीले क्रिप्टो करेन्सीमा काम गर्छौँ भने लङ टर्म होल्डिङको लागि काम गर्नुहोस्। यसमा केही लिगालिटीका कुराहरू पनि छन्। नेपाल सरकारले यो इलिगल हो भनिराखेको छ, यो कुन हदसम्म लिगल हो कुन हदसम्म इलिगल हो म एकछिन पछिको सेसनमा चर्चा गर्छु। र यसपछि जो साथीहरू अब फेसबुकको साथीहरूलाई हामी बिदाई गर्छौँ, तर उहाँहरू फेरि पनि 5 मिनट 7 मिनट पछाडि पाई नेटवर्कको कुरा सुन्न चाहनुहुन्छ भने उहाँहरू फेरि रिइन्टर गर्न सक्नुहुन्छ। म फेरि पनि अहिले ब्रेक गरेको फेसबुकलाई म पछि फेरि लाइभ गर्छु, तपाईँहरू जो जसलाई इच्छा लाग्छ सुन्न आउन सक्नुहुन्छ। र जो साथीहरू यो सेसनमा हुनुहुन्छ उहाँहरूलाई जसलाई पाई नेटवर्कसँग इच्छा छैन अथवा ट्रस्ट गर्नुहुन्न, विश्वास गर्नुहुन्न, उहाँहरू जान सक्नुहुन्छ, किनकि हामीले त्यो जबरजस्ती सुन्नुहोस् भन्ने कुरा छैन। तर जसलाई इन्ट्रेस्ट छ उहाँहरू चाहिँ यो सेसन पछाडि म 5 मिनट ब्रेक गर्छु, तपाईँहरूलाई कुराकानी गर्न दिन्छु र 5 मिनट पछाडि म फेरि सेसन गर्छु। जसलाई इन्ट्रेस्ट लाग्छ उहाँहरू बस्नु होला। र मेरो रिक्वेस्ट फेरि छ, कसैले पनि त्यो पाई नेटवर्कको मेरो कोड यो मलाई थाहा छ यहाँ धेरै, किनकि 10 जनालाई ढुङ्गा हान्यो भने त्यो पाई माइनरमै गएर ठोकिन्छ। अहिले सबैले गरिराख्नु भएको होला, पछि मौका पाउनुहुन्छ कोड सेयर गर्ने, अहिले कोड सेयर नगर्नु होला। अहिले कसैले पाईको बारेमा कोड सेयर गर्नुभएको छ भने पहिला उहाँलाई रिमुभ गरेर मात्रै म चाहिँ प्रोग्राम अगाडि बढाउँछु। त्यसकारण अहिलेसम्म कसैले गर्नुभएको छैन, मैले रिमुभ गर्नुपर्ने अवस्था आएको छैन। ओके, त्यसकारण जसलाई इन्ट्रेस्ट छ उहाँहरू पछिसम्म बस्नु होला। इन्ट्रेस्ट नभएको साथीहरूलाई हामी बिदा गर्छौँ। म फेसबुकको साथीहरूलाई अहिलेको लागि बिदा गर्छु। तपाईँहरू आफ्टर 5-10 मिनट फेरि लाइभमा जान्छु, तपाईँहरू त्यतिखेर आउन सक्नुहुन्छ, इच्छा छ भने, इच्छा छैन भने परेन। हस्, फेसबुकको साथीहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो कमेन्टहरू कमेन्ट बक्समा लेखिदिनु होला, म हेरिराखेको छु। तपाईँहरूले डिमान्ड गर्नुभएका कम्पनी एनालाइसिसहरू पनि हेरिराखेको छु। सटरडे फेसबुकको साथीहरूले गर्नुभएका मोस्ट डिमान्डेड कम्पनीहरूको एनालाइसिस पनि लिएर आउनेछु। अहिलेको लागि चाहिँ तपाईँहरूसँग दोहोरो कुराकानी गर्न सकिएन, but I am listening you. फेसबुकको साथीहरू, म तपाईँहरूलाई पढिराखेको छु, हेरिराखेको छु, बुझिराखेको छु। डायलग गर्न पाइएन भनेर चित्त नदुखाउनु होला, चिन्ता नगर्नु होला। We are listening you. अहिलेको लागि चाहिँ मैले तपाईँहरूलाई बन्द गरेँ। धन्यवाद साथीहरू। फेसबुकको साथीहरूलाई बिदाई गर्छौँ। जुमको साथीहरूसँग हामी केही बेर बस्छौँ।